नमस्कार सबैजनालाई, स्वागत छ मेरो स्कुलको अनलाइन प्लेटफर्ममा। सो आजको भिडियोमा चाहिँ हामी साइबर लको बारेमा पढ्न गइरहेछौँ। सो इन्टरनेटमा चाहिँ डिफ्रेन्ट क्राइम्सहरू हुन्छ जसलाई चाहिँ साइबर क्राइम भनिन्छ र ती क्राइमहरूलाई कन्ट्रोल गर्नको लागि जुन ल छ त्यसलाई चाहिँ साइबर ल भनिन्छ। So the rules and regulations established to prevent, govern and resolve in the field of cyber disputes is called cyber law. So त्यस्तो रुल्स र रेगुलेसनहरू जसले चाहिँ के गर्छ भने इन्टरनेटको दुनियाँमा चाहिँ कुनै पनि क्राइमलाई प्रिभेन्ट गर्न, गभर्न गर्न अर रिजल्भ गर्न हेल्प गर्छ, त्यसलाई चाहिँ साइबर ल भनिन्छ। त्यस्तै हामीसँग एउटा अर्को पनि टर्मिनोलोजी छ, that is cyber space. So cyber space भनेको चाहिँ के हुन्छ भने the virtual space created by computer network, internet and various transmission medium used to make communication is called the cyber space. So त्यस्तो भर्चुअल स्पेस एउटा हुन्छ रियल स्पेस, अर्को हुन्छ भर्चुअल स्पेस। सो त्यस्तो भर्चुअल स्पेस जुन चाहिँ कम्प्युटर नेटवर्क्सहरूले, इन्टरनेट्सहरूले र डिफ्रेन्ट कम्युनिकेसन मिडियाले क्रिएट गर्छ नि, त्यस्तो स्पेसलाई चाहिँ साइबर स्पेस भनिन्छ। त्यसपछि अब हामी लागौँ साइबर लको एरियाहरूको बारेमा। सो साइबर ल चाहिँ कुन कुन एरियामा चाहिँ लागु हुन्छ? सबभन्दा पहिला चाहिँ हामी डिजिटल सिग्नेचरको बारेमा पढ्छौँ। सो डिजिटल सिग्नेचर पनि चाहिँ अथेन्टिकेसनको लागि युज हुन्छ थ्रु the digital medium. अब जस्तै कि मलाई चाहिँ कुनै पनि फाइल आफ्नो साथीलाई पठाउनु छ भने म त्यो फाइललाई मोडिफाई गरेर आफ्नो साथीलाई पठाउँछु र त्योमा चाहिँ एउटा कोड लगाएर पठाउँछु। अब मैले त्यो कोड आफ्नो साथीलाई दिएपछि मात्र त्यो फाइलमा त्यसले एक्सेस गर्न सक्छ। अरू सामु पुग्यो पनि भने त्यो फाइल चाहिँ खुल्न सक्दैन। जोसँग त्यो कोड छ त्यसले मात्र त्यो फाइल खोल्न सक्छ। त्यही कोडहरूलाई नै प्राइभेट की र पब्लिक कीहरू भनिन्छ। सो अब त्यसको बारेमा बुझौँ। The digital ID of sender that is unique for each sender electronically, which is based on the public key and the private key. So digital signature चाहिँ दुई टाइप्सको कीमा डिपेन्डेन्ट हुन्छ, एउटा चाहिँ पब्लिक की र अर्को चाहिँ प्राइभेट की। त्यही कुरा चाहिँ यहाँ it uses two different keys for authentication, that is private and public key. So योमा चाहिँ डिफ्रेन्ट कोड हामी हाल्न सक्छौँ अथवा पासवर्ड हाल्न सक्छौँ, that will be the private and public key for the authentication. त्यसपछि अर्को आउँछ हाम्रो ट्रेडमार्क ल। सो ट्रेडमार्क ल भनेको चाहिँ के हुन्छ भने the use of device including word हुनसक्छ, फ्रेज हुनसक्छ, symbol, product, shape or logo by a manufacturer to identify goods and making it unique from other goods. So trademark लमा चाहिँ के हुन्छ भने सबै कम्पनीको आफ्नो प्रोडक्ट्सहरूमा ट्रेडमार्क हुन्छ, that is copyright हुन्छ। अब त्यो ट्रेडमार्क डिफ्रेन्ट खालको हुनसक्छ, कुनै फ्रेज हुनसक्छ अथवा वर्ड हुनसक्छ। हामी धेरै जसो हेरेर हुन्छौँ लोगोजहरू हुन्छ, जस्तै कि मेरो स्कुलको आफ्नै लोगो छ अथवा कुनै पनि ब्याङ्क जस्तै Everest bank, NIC Asia bank, सबैको आफ्नो लोगोहरू हुन्छ। त्यो चाहिँ ट्रेडमार्क ल अन्तर्गत पर्छ। त्यो लोगो चाहिँ अरू कसैले पनि युज गर्न सक्दैन र त्यो कम्पनीको प्रोडक्टलाई चाहिँ युनिक बनाउँछ त्यस्ता लोगोजहरूले अथवा सिम्बल्सहरूले, फ्रेजेसहरूले। So this is all about the trademark law. त्यसपछि आउँछ हाम्रो अर्को एरिया अफ साइबर लमा data protection and privacy law. So कुनै पनि डेटालाई प्रोटेक्ट गर्न र प्राइभेसीलाई मेन्टेन गर्नको लागि पनि चाहिँ ल हुन्छ। That is data protection helps in data security from being lost, damaged or corrupted. So data प्रोटेक्सनलाई के गर्छ भने यसले चाहिँ हेल्प गर्छ डेटाको सेक्युरिटीमा, लस्ट हुनबाट अथवा ड्यामेज, करप्ट केहीबाट हुन बचाउँछ यसले। Unauthorized users may have illegal access of the confidential data. So कुनै पनि अनअथोराइज्ड युजर जोसँग हाम्रो कुनै पनि सरोकार छैन, कनेक्सन छैन, त्यस्तो मान्छेहरूले पनि हाम्रो डेटालाई युज गर्न सक्छ, एक्सेस गर्न सक्छ। त्यहीको लागि यस्तो ल बनाइएको छ, that is data protection and the privacy law. So यसले चाहिँ हाम्रो डेटाहरूलाई प्रोटेक्ट र प्राइभेसी मेन्टेन गरेर राख्छ। फोर्थमा आउँछ हाम्रो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट अथवा ल। सो योमा चाहिँ के हुन्छ भने during electronic transaction such as online payment, e-payment, e-commerce, debit and credit transfer etcetera, there may be several fraud. जस्तै कि आजभोलि हामी मोबाइल ब्याङ्किङ्सहरू युज गर्न सक्छौँ अथवा ई सेवा पेमेन्ट गर्छौँ, खल्तीबाट पेमेन्ट गर्छौँ, सबै चाहिँ केमा आउँछ भने इलेक्ट्रोनिक ट्रान्ज्याक्सनमा आउँछ। यस्तो माध्यमहरूबाट चाहिँ फ्रड पनि हुने चान्स धेरै हुन्छ। त्यही भएर त्यसको लागि जुन ल बनाइएको छ त्यसलाई चाहिँ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन ल अथवा एक्ट भनिन्छ। सो जुन ट्रान्ज्याक्सन्सहरू इलेक्ट्रोनिकको माध्यमले हुन्छ, जस्तै कि मोबाइल ब्याङ्किङहरूबाट, ई सेवाबाट र तिनीहरूबाट हुने फ्रडहरू, क्राइमहरू रेगुलेट गर्ने ललाई चाहिँ Electronic Transaction Act or law भनिन्छ। To prevent these frauds, cyber law is needed. So यस्तो अपराधहरूबाट प्रिभेन्ट गराउनलाई चाहिँ साइबर लको जरुरी हुन्छ। त्यसपछि आउँछ हाम्रो telecommunication law. So people use telecommunication tools to share and transfer messages, database from one location to another in electronic data form. So मान्छेहरू टेलिकम्युनिकेसनको युज चाहिँ कति बेला गर्छ भने कुनै पनि म्यासेजहरू ट्रान्सफर गर्नलाई, सेयर गर्नलाई, कुनै पनि डेटाबेस एक ठाउँबाट अर्को ठाउँ, एउटा डिभाइसबाट अर्को डिभाइसमा ट्रान्सफर गर्न चाहिँ हेल्प गर्छ। Hence cyber law helps in systematic arrangement of telecommunication. So त्यस्तो डेटाजहरूलाई, मेसेजेसहरूलाई रेगुलेट गर्न, सिस्टमेटिक एरेन्जमेन्टमा लग्न चाहिँ साइबर लले हेल्प गर्छ र त्यो चाहिँ कुन लको अन्तर्गत आउँछ भने टेलिकम्युनिकेसन ल। सो now अब हामी थोरै नेपालको बारेमा पनि जानौँ। सो साइबर ल अफ नेपालमा चाहिँ के के छ त्यसको बारेमा बुझ्छौँ। As a developing country, Nepal is marching towards ICT field development. So Nepal चाहिँ डेभलपिङ कन्ट्री छ र बिस्तारै बिस्तारै चाहिँ आइसिटी फिल्डमा चाहिँ राम्ररी डेभलपमेन्ट गरिरहेछ, मुभिङ फरवर्ड भइरहेछ। Due to this, illegal activities are also happening and resulting in cyber crime. So जति धेरै चाहिँ आइसिटी फिल्डमा हाम्रो डेभलपमेन्ट भइरहेछ त्यसरी नै इलिगल एक्टिभिटिजहरू पनि बढ्दै गइरहेको हुन्छ। जस्तै कहिले हामी क्रिप्टोको बारेमा सुनेर हुन्छौँ, त्यस्तै हामी बेटिङ एपहरूको बारेमा सुनेर हुन्छौँ, ती सबै चाहिँ इलिगल एक्टिभिटिजहरू हुन्। And as the result, the government of Nepal introduced the Cyber Law of Nepal on 30th Bhadra 2061 BS to control and abuse cyber crimes. So त्यही क्राइमहरूलाई कन्ट्रोल गर्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ साइबर ल इन्ट्रोड्युस गरेको थियो in the 30th Bhadra 2061 BS मा। And to legalize all electronic transactions and digital signature, Electronic Transaction Act, that is ECT, was developed in 2063 BS. So electronic ट्रान्जेक्सन्सहरूलाई monitor गर्नलाई, लिगलाइज गर्नलाई, डिजिटल सिग्नेचर्सहरू हेर्नलाई चाहिँ एक्ट कति बेला आएको थियो भने 2063 BS मा नेपालमा आएको थियो। त्यस्तै अब साइबर लमा चाहिँ के के को प्रोभिजन छ? सो साइबर लमा चाहिँ provision of digital signature, electronic data processing etcetera, यो चाहिँ हामी अघि नै पढिसक्यौँ। सो डिजिटल सिग्नेचर र इलेक्ट्रोनिक डेटा प्रोसेसिङको प्रोभिजन पनि छ। त्यस्तै provision of imprisonment from 6 month to 3 years र जुन जुन मान्छे चाहिँ, जुन जुन इन्डिभिजुअल अथवा जुन जुन ग्रुप साइबर क्राइममा चाहिँ इन्भल्भ छ भने त्यस्तोको लागि चाहिँ के को प्रोभिजन छ भने इम्प्रिजनमेन्ट, that is जेलमा राख्न सकिन्छ। सो कति ड्युरेसनको लागि भने 6 महिनादेखि 3 सालको लागि, अथवा फाइन पनि तिराउनु पर्नेछ त्यस्तो मान्छेहरूसँग। त्यसको लिमिट चाहिँ कति छ भने 50,000 देखि 3 लाखसम्म। सो यो सबै चाहिँ साइबर लको प्रोभिजन अन्तर्गत पर्यो। सो आजको भिडियोमा चाहिँ हामी साइबर ल र त्यसको डिफ्रेन्ट एरियाजहरूको बारेमा पढ्यौँ। सँगसँगै नेपालमा पनि साइबर ल के कस्तो छ, त्यसको प्रोभिजन्सहरू के कस्तो छ त्यसको बारेमा पढ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी साइबर इथिक्सको बारेमा पढ्नेछौँ।